आज हामीले वेभ इन स्ट्रिङ हिजो हामीले सक्यौँ, आज चाहिँ हामी वेभ इन पाइप गर्छौँ है एकचोटि। यो भनेको हामीले वेभ इन के मोडमा गयो भने यस्तो हुन्छ, फेरि यो यस्तो यस्तो, ए सरी, यो मोडमा गयो भने यस्तो हुन्छ है। ल, सो वेभ इन पाइप है, वेभ इन पाइप। अब एकचोटि तिमीहरूले प्लस टूमा पढेको सर र म एकचोटि सम्झाइदिएँ है त। सर र खासै केही गाह्रो छैन, म एकैचोटि सक्छु है त। ल हेर, अब एकातिर के हो त भने तिमीलाई ओपन पाइप, ओपन पाइप खालि यसो सम्झिने मात्र, ओपन पाइप। अब ओपन पाइप किन सजिलो छ भने ठ्याक्कै स्ट्रिङ जस्तै हो। हेर त, ओपन पाइप मैले धेरै लामो लेखिनँ ल, यो ओपन पाइप, यहाँ पनि ओपन पाइप, यहाँ सेम लेन्थको ओपन पाइप, फरक लेन्थको होइन, यहाँ सेम लेन्थको ओपन पाइप, सेम लेन्थको ओपन पाइप। अब यो ओपन पाइपमा फन्डामेन्टल भनेको मिनिमम मोड, फन्डामेन्टल भनेको मिनिमम मोड, मिनिमम मोड भनेको कम्तीमा यस्तो चाहिँ बन्नै पर्छ, open end, free end, antinode बन्नै पर्छ। नेक्स्ट मोडमा यस्तो बन्नै पर्छ। नेक्स्ट मोडमा फेरि के हुन्छ, एउटा नोड एन्टिनोड थपिन्छ। नेक्स्ट मोडमा एउटा नोड एन्टिनोड थपिन्छ है। त्यस्तै गरी क्लोज पाइपमा एउटा एन्ड क्लोज, लेन्थ सेम, हामी लेन्थ चेन्ज गर्दैनौँ, फेरि एउटा एन्ड क्लोज, लेन्थ सेम, यो प्यारलली पढ्नुपर्छ है, सम्झिन सजिलो हुन्छ। त्यस भए यहाँ एउटा नोड बन्नै पर्छ, एन्टिनोड बन्नै पर्छ, फेरि यहाँ अलिकति थपिने भयो एउटा नोड एन्टिनोड, फेरि यहाँनिर अलिकति यसरी थपिने भयो नोड, फेरि एन्टिनोड। ल, अब यो एकमा यसलाई चाहिँ हामी के भन्छौँ, फर्स्ट मोड पनि भन्छौँ, फर्स्ट मोड अथवा यसलाई चाहिँ हामी के भन्छौँ, फर्स्ट मोड अथवा यसलाई चाहिँ हामी फन्डामेन्टल मोड भन्छौँ, फन्डामेन्टल मोड भनेर भन्छौँ, फर्स्ट मोड अथवा फन्डामेन्टल मोड। अब यसमा कति हो हेर त, एल is equal to यो कति, ल्याम्डा बाई कति त 2, L is equal to lambda by 2, किनभने एन्टी नोड एन्टी नोडको बिचको डिस्टेन्स ल्याम्डा बाई 2, बिचमा एउटा नोड कन्टेन हुन्छ। So lambda is equal to 2L, so F1 is equal to त्यस भए भी बाई 2L। यसलाई हामी के भन्छौँ, फर्स्ट हार्मोनिक भनेर भन्छौँ। फर्स्ट हार्मोनिक मैले सर्टमा लेखेँ ल, यसलाई हामी फर्स्ट हार्मोनिक भनेर भन्छौँ। अब यो फेरि तिमीलाई दुईमा जाँदा तिमीलाई सेकेन्ड मोड, सेकेन्ड मोडमा तिमी गयो भने हेर त, यो भनेको कति त, antinode node antinode node antinode, यो टोटल डिस्टेन्स भनेको हेर त, एन्टिनोडदेखि एन्टिनोड ल्याम्डा बाई 2, यो दुईटा lambda by 2, so L is equal to यो ल्याम्डा भन्ने डिस्टेन्स हो। देयरफोर तिमीलाई F2 is equal to कति त, भी बाई ल्याम्डा, त्यो भनेको twice V by 2L लेख्न पाइयो, त्यो भनेको 2F1 भयो। यसलाई हामी के भन्छौँ, सेम ओपन पाइपमा भने जस्तै सेकेन्ड हार्मोनिक अथवा यसलाई हामी के भन्छौँ, फर्स्ट ओभरटोन भनेर भन्छौँ, फर्स्ट ओभरटोन भनेर भन्छौँ, सेकेन्ड हार्मोनिक अथवा फर्स्ट ओभरटोन। त्यस्तै गरी antinode node antinode node antinode node antinode कति हो त, यति डिस्टेन्स भनेको L is equal to 3 lambda by 2, therefore lambda is equal to कति त, 2L by 3 भयो। त्यसकारण F3 is equal to कति त, भी बाई हेर त 2L by 3 आयो, मतलब 3F1 आयो। अब यसलाई चाहिँ हामी के भन्छौँ, यसलाई हामी हेर त यो भनेको यो 3 आएपछि यसलाई हामी थर्ड हार्मोनिक भनेर भन्छौँ अथवा यो भनेको सेकेन्ड ओभरटोन भन्छौँ। के बुझ्यौँ त, क्लोज पाइप र के अरे स्ट्रिङ र ओपन पाइपमा के पनि फरक छैन, एभ्रिथिङ आइडेन्टिकल। स्ट्रिङ र ओपन पाइपमा केही पनि फरक छैन, एभ्रिथिङ आइडेन्टिकल, सब चिज आइडेन्टिकल हो। खालि यति मात्र हो कि भन्ने तरिका त्यही हो। हेर त त्यहाँ पनि भी बाई 2L अनि V by 4L, 2L, 2F1, 3F1, 4F1 भन्ने तरिका त्यही नै हो। तर फरक यति हो कि स्ट्रिङमा छेउछेउमा के बन्छ, नोड बन्छ भने यसमा चाहिँ छेउछेउमा के बन्छ, एन्टिनोड बन्छ। स्ट्रिङको छेउछेउमा नोड बन्छ भने यसको छेउछेउमा चाहिँ एन्टिनोड बन्छ है त। ल, अब यति जानिसकेपछि के देख्यौ त माथि हेर त तिमीलाई, त्यस भए F1 is to F2 is to F3 को रेसियो यसमा के आउँदो रहेछ? 1:2:3:4 आउँदो रहेछ। कन्टिन्यू सक्यो। अब यतापट्टि जाउँ, केमा त? क्लोज पाइपमा। केमा जाउँ? क्लोज पाइपमा। हेर त क्लोज पाइपमा, को क्लोज पाइपमा के हुन्छ? क्लोज पाइपमा यो एउटा एन्टिनोड, सरी नोड, यहाँ एन्टिनोड, फेरि नोड एन्टिनोड, फेरि एउटा नोड र एन्टिनोड थपिन्छ, नोड एन्टिनोड नोड एन्टिनोड, फेरि नोड र एउटा एन्टिनोड थपिन्छ। भनेपछि तिमीलाई यति भनेको कति आयो त? यति भनेको एल is equal to कति आयो त? यति भनेको ल्याम्डा बाई कति? 4 एन्टिनोडमा। यो कति त? एल is equal to यो भनेको 3 ल्याम्डा बाई 4। यसमा एल is equal to कतिवटा आउँछ त? हिसाब गरेर त 5वटा ल्याम्डा बाई 4 आउँछ, 5वटा ल्याम्डा बाई 4 आउँछ। सो यसमा पनि फर्स्ट मोड या फन्डामेन्टल मोडमा ल्याम्डा is equal to कति हुने हो? 4L हुने भयो, नाम त्यही हो। सो F1 is equal to कति त? भी बाई 4L। यसलाई हामी के भन्छौँ? यसलाई हामी फर्स्ट हार्मोनिक भनेर भन्छौँ। अनि यसमा पनि के हुने भयो त? ल्याम्डा is equal to कति त? 4L by 3 हुने भयो। देयरफोर F2 is equal to कति त? भी बाई 4L हुने भयो। F3 is equal to V by 4L हुने भयो। यसलाई हामी के भन्छौँ? यसलाई हामी सरी र त F3 is equal to 3 V by 4L हुने भयो। यसलाई हामी 3F1 भन्छौँ। यसलाई हामी के भन्छौँ? यसलाई हामी यहाँ 3 आउने बित्तिकै थर्ड हार्मोनिक भन्छौँ है, अथवा फर्स्ट ओभरटोन भन्छौँ, फर्स्ट ओभरटोन भनेर भन्छौँ, फर्स्ट ओभरटोन। त्यस्तै यसमा के हुने भयो त? Lambda is equal to 4L by 5 हुने भयो। Therefore F3 is equal to 5 V by 4L हुने भयो। सो यसमा 5F1 हुने भयो। यसलाई हामी के भन्छौँ? 5 आएपछि यसलाई हामी के भन्छौँ? Fifth harmonic. यसको नाम याद गर, फिफ्थ हार्मोनिक अथवा ओभरटोन चाहिँ हामी कन्टिन्यू भन्छौँ। यसलाई हामी सेकेन्ड ओभरटोन भनेर भन्छौँ, second overtone. So noteworthy point के हो त? नोटवर्दी पोइन्ट के हो त भने जहिले पनि हार्मोनिक भन्नलाई ऊ यो चिजलाई हेर्ने रहेछ। यहाँ हेर है, 3 आयो थर्ड हार्मोनिक, 5 आयो, तिमीले देख्यो, अलिकति माथि गरिदिन्छु है मैले लेखेको, हेर त 5 आयो भने के भन्ने? फिफ्थ हार्मोनिक भन्ने, 5 आयो भने फिफ्थ हार्मोनिक भन्ने, 5 आयो भने फिफ्थ हार्मोनिक भन्ने है, 5 आयो भने फिफ्थ हार्मोनिक भन्ने। अब अनि F1 F2 F3 continuous भन्ने, केही फरक पर्दैन। अनि ओभरटोन पनि कन्टिन्युस, सुरुको फन्डामेन्टललाई हिजो पनि भने जिरो ओभरटोन, सुरुको फन्डामेन्टललाई जिरो ओभरटोन, त्यसपछि के हुने भयो त भने first overtone, second overtone, third overtone continue भन्ने। अब त्यस भए यहाँनिर तिमीलाई F1 is to F2 is to F3 को रेसियो लियो भने कति आउने रहेछ? 1:3:5 dot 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 आउने रहेछ। भनेपछि यसमा चाहिँ के हुन्छ? अन्ली हेर त यसमा चाहिँ के हुन्छ? यसमा अड हार्मोनिक मात्र प्रेजेन्ट हुन्छ। यसमा बोथ इभन र अड हार्मोनिक प्रेजेन्ट हुन्छ। यसमा बोथ इभन र अड हार्मोनिक प्रेजेन्ट हुन्छ। त्यही भएर यसलाई तिमीहरूले प्लस टूमा पढेको हेर त, यो भनेको quality of sound, quality of sound के हुन्छ यसमा? रिच हुन्छ। हेर त richer, quality of sound is richer हुन्छ भने यसमा क्वालिटी अफ साउन्ड के हुन्छ? क्वालिटी अफ साउन्ड पुअरर हुन्छ, पुअरर हुन्छ। यो बुझेनौ भने म एकचोटि बुझाउँछु है, ध्यान दिएर बुझ। क्वालिटी अफ साउन्ड रिचर भने चाहिँ अर्थ के हो त? जस्तो हो तिमीले एउटा हाम्रो कुनै पनि हार्मोनियम हेर अथवा चाहिँ नि हाम्रो कुनै पनि किबोर्ड हेर अथवा चाहिँ नि त्यसमा के हुन्छ भने हाम्रो हेर त हाम्रो साउन्ड भनेको 256 हर्जबाट सुरु हुँदा एउटा फिक्स इन्टरभलमा चाहिँ 512 हर्जमा एन्ड हुन्छ, कुरो बुझ्ने है। अथवा हामीले हेर त हाम्रो सुर र ताल गर्दाखेरि सुरुमा सा रे ग म प धा नि सा गर्दा अन्तिम सा चाहिँ हाम्रो 512मा इन्डिङ हुन्छ। त्यही भएर हामीले हेर त सा रे ग म प गर्दा हाम्रो फ्रिक्वेन्सी कन्टिन्युसली इन्क्रिज हुन्छ, फ्रिक्वेन्सी कन्टिन्युस हुन्छ र त्यो कन्टिन्युस इन्क्रिज भएको फ्रिक्वेन्सी भनेको चाहिँ हामीलाई ग्यापहरू कम भयो भने चाहिँ क्वालिटी अफ साउन्ड चाहिँ एकदमै रिच फिल हुन्छ। तर तिमीलाई होइन, ल भन त एउटा सुरुमा सा र अन्तिम सा भन्नु पर्यो। ल सुरुको सा कस्तो आयो? सा सा, अनि अन्तिम सा के हो त?
सा भनेपछि एउटा सा यस्तो अनि अरू केही नभनिकन अन्तिम सा सा गऱ्यो भने के होला त? मान्छेलाई एकदम इरिटेटिङ फिल हुन्छ। त्यही भएर जति बिचबिचमा नम्बर अफ चाहिने हार्मोनिक प्रेजेन्ट हुन्छ त्यति नै क्वालिटी अफ साउन्ड रिचर हुन्छ। सम्झ, भन्न खोजेको के हो त? घर एक तला माथि चढ्नु छ होइन, एक तला माथि चढ्दाखेरि तिमीलाई कम्तीमा 15-20वटा स्टेप सिँढीको बनायो भने तिमीले चढेको थाहा पाउँदैनौ। So quality of sound is richer. तर होइन, एक तला चढ्नु छ अनि तिमीले एउटा चाहिँ नि 6-7 स्टेप बनाइदियो भने त स्टेपै यत्रो भयो कि मान्छेले मरिमरि पहाड चढे जस्तो चढ्नु पर्यो। एक्ज्याक्टली the same, जब तिमीलाई साउन्डमा मोर हार्मोनिक प्रेजेन्ट हुन्छ, साउन्ड स्मुथली के हुन्छ भने फ्रिक्वेन्सी बढ्दै जान्छ, तिमीलाई त्यो प्लिजेन्ट साउन्ड फिल हुन्छ, प्लिजेन्ट साउन्ड फिल हुन्छ। तर होइन, तिमीले चाहिँ नि एकदमै बिचबिचमा फ्रिक्वेन्सी गायब गरेर पढ्यौ भने चाहिँ हेर त त्यो बेलामा चाहिँ तिमीलाई साउन्ड चाहिँ एकदम इरिटेटिङ हुन्छ। त्यही भएर तिमीलाई यो इन्डियन आइडल प्रोग्राममा पनि जजहरूले भनिरहेको हुन्छ नि त, हेर त तपाईँले एक स्केल तल गाउनुभयो, यो हो, यो लाइन गाउँदा चाहिँ एक स्केल माथि लाउनु गाउनुपर्छ भनेको अर्थ तिमीले फ्रिक्वेन्सी चाहिँ एक स्टेप माथि चेन्ज गरेर गाउनुपर्छ भनेको। त्यही भएर हाम्रो जस्तो फ्रिक्वेन्सी 1:3:5 भनेको भने यो पुवरर भयो। अब हाम्रो यो चाहिँ केमा भयो त? क्लोज पाइपमा भयो। अब हाम्रो ओपन पाइपमा के हो त? 1:2:3:4:5 भयो। यो हामीले रिच भन्यौँ। अब यसलाई पनि हामीले डिभाइड गर्न सक्यौँ भने 1:1.5 is to होइन, यो 1.5 is to अनि 2 is to फेरि 2.5 is to भनेर यसरी डिभाइड गर्नु पऱ्यो भने होइन झन् रिच हुन्छ, झन् रिच हुन्छ। यसमा त झन् फ्रिक्वेन्सी बढेको थाहा नै हुँदैन। त्यही भएर यो चाहिँ क्वालिटी अफ साउन्ड रिचर र पुवरर भने कुरा बुझ्यौ नि? Is that clear यहाँसम्म? ल अब म एकैचोटि सबै कुरा सक्छु है पाइपको, अनि मात्र हामी एकैचोटि काम गर्छौँ। अब पाइपको नेक्स्टमा चाहिँ तिमीलाई के चाहियो त? यति पढिसकेपछि नेक्स्टमा हेर त, पाइपमा तिमीलाई नेक्स्टमा चाहिँ एन्ड करेक्सन भन्ने चिज चाहियो। एन्ड करेक्सन, इन्ड करेक्सन। अब इन्ड करेक्सन भनेको के हो त? इन्ड करेक्सन भनेको हेर त, यो इन्ड करेक्सन भनेको तिमीलाई यो इन्ड करेक्सन भनेको ल हेर, तिमीलाई यो क्लोज पाइप, तिमीसँग यो ओपन पाइप, यो ओपन पाइप छ। अब यो क्लोज पाइप छ, यो ओपन पाइप छ। अब तिमीलाई के हुन्छ भने हेर त, अब हामीले एक्चुअली जुन एन्टिनोड फर्मेसन हुन्छ नि, त्यो एन्टिनोड चाहिँ पाइपको फिजिकल एन्डमा ठ्याक्कै फर्मेसन हुँदैन। कुरा बुझ है। ल हेर, मैले यसरी लेखेँ, यहाँनिर मैले यसरी लेखेँ, यहाँनिर मैले यसरी लेखेँ। के बुझ भने हाम्रो जुन यो नोड छ नि, यो एन्टिनोड छ, यो एन्टिनोड ठ्याक्कै फिजिकल एन्डमा फर्मेसन हुँदैन। यो पाइपको ओरिजिनल लेन्थ हो भने हेर त, यो जुन यो एन्टिनोड र यो पाइपको जुन जोमेट्रिकल एन्ड छ, यो डिस्टेन्सलाई हामी इन्ड करेक्सन भनेर भन्छौँ। त्यस्तै यो पाइपको फिजिकल लेन्थ छ, यो पाइपको फिजिकल लेन्थ छ भने हेर त, यो पाइपको यो जुन जोमेट्रिकल डिस्टेन्स छ, यो डिस्टेन्सलाई हामी इन्ड करेक्सन भन्छौँ। यहाँ एन्टिनोड फर्मेसन हुन्छ, यहाँ नोड, यहाँ एन्टिनोड, यहाँ फर्मेसन हुन्छ, यो इन्ड करेक्सन, यो इन्ड करेक्सन। अब एन्टिनोड भनेको के हो त भने पार्टिकल चाहिँ एक्ज्याक्टली 100% फ्री टु भाइब्रेट हुन्छ। त्यही भएर यो जुन फिजिकल एन्ड छ नि, यो फिजिकल एन्डमा चाहिँ पार्टिकल एकदमै फ्री टु भाइब्रेट हुँदैन, किनभने दुवैतिरबाट यो पाइपको जोमेट्रीको कारणले बाउन्ड भइरहेको हुन्छ। त्यही भएर हेर त, ठ्याक्कै यो केही बाहिर चाहिँ नि फर्मेसन हुन्छ, केही बाहिर फर्मेसन हुन्छ। त्यसकारण यो डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ भने इन्ड करेक्सन भनेर भन्छौँ। कुरा बुझ्यौ नि, इन्ड करेक्सन भन्छौँ। त्यस भए क्लोज पाइपमा एउटा मात्र इन्ड करेक्सन हुन्छ, ओपन पाइपमा दुईवटा इन्ड करेक्सन हुन्छ, ओपन पाइपमा दुईवटा। अब एउटा रेलेज भन्ने साइन्टिस्टले हेर त, RAYLEIGH, तिमीहरूले प्लस टूमा नि पढ्यौ, रिलेज करेक्सन भनेर पढ्यौ। एउटा रेलेज भन्ने साइन्टिस्टले के फाइन्ड आउट गरिदियो भने यो इन्ड करेक्सन भनेको चाहिँ हेर त, इन्ड करेक्सन भनेको चाहिँ रेलेज करेक्सनले चाहिँ इन्ड करेक्सन भनेको चाहिँ कति हुन्छ भने 0.3 टाइम्स अफ डायमिटर अथवा यो भनेको 0.6 टाइम्स अफ रेडियस हुन्छ भनेर फाइन्ड आउट गर्यो। यो डी भनेको डायमिटर अफ ट्युब है, यो भनेको डी भनेको डायमिटर। उसले एक्सपेरिमेन्टली के फाइन्ड आउट गर्यो भने यो चाहिँ 0.3 times of diameter of tube हुन्छ भनेर उसले फाइन्ड आउट गर्यो। कुरा बुझ्नुभयो तपाईँले मैले जे भने है? ल अगाडि बढौँ। अब यसको अलिकति भन्छु अनि एकैचोटि क्वेसन गर्छु भनेको छु। ल हेर, अब त्यसमा हामीले यतापट्टि के हेरिरहेको थियौँ, फेरि एकचोटि मैले अलिकति भने हेर त यतापट्टि। ल यहाँनिर हाम्रो के थियो भने यहाँनिर हाम्रो क्लोज पाइपको म भन्दै थिएँ, यतापट्टि ओपन पाइपको भन्दै थिएँ। अब त्यसभए एल प्लस ई इन करेक्सनलाई जोडेर के भन्नु पर्यो, ल्याम्डा बाई 4 भन्नु पर्यो। इन करेक्सनलाई जोडेर ल्याम्डा बाई 4 भन्नु पर्यो। सो 4 भनेको कति भयो त, एल प्लस ई भयो। त्यही भएर तिमीलाई फन्डामेन्टल फ्रिक्वेन्सी भनेको कति त, V by 4 L plus E भयो। कुरा बुझ्यौ नि? फन्डामेन्टल भनेपछि तिमीलाई 4L मात्र आउँदो रहेछ, तर यसमा एल प्लस ई एउटा थप्नु पर्दो रहेछ, एल प्लस ई थप्नु पर्दो रहेछ। अब यसै गरी तिमीलाई क्वेसनमा हायर मोड सोध्यो, हायर मोड सोध्यो भने हामीले अघि नै भने नि F1 अनि के जानु पर्यो भनेपछि 3F1 5F1 यसरी हामी अगाडि बढ्छौँ है, हायर मोडमा जानु पर्यो भने। अब क्लोज पाइपमा के हुन्छ, क्लोज पाइपमा त इन्ड करेक्सन हेर त अघि नैको फिगरमा दुईतिर हुन्छ, देख्यौ नि? मेरो कुरा सुनिरहेको छौ छैनौ तिमीहरूले? मेरो कुरा सुन्ने चाहिँ छैन, कसैको रेस्पोन्सै आइरहेको छैन। सुन्ने छ छैन? सुन्ने छ कि छैन? माइक अन भएको छैन? ए अनम्युट गर्नु पर्दो रहेछ। ए तेरिका पक ल, त्यही त मलाई त्यस्तै शङ्का लाग्यो, कसैको केही रेस्पोन्स आएको छैन। नरेन्द्र, ए नरेन्द्र आऊ एकचोटि, बर्बाद भयो नि आज त। पख ल, हुन त अब यत्रो भने त्यही त तिमीहरूको रेस्पोन्स मैले हेरेँ, माइक आएन, अघि नै लेख्नु पर्ने फेरि यो पख है। ल अब सुन्यो, सुन्यो, तर यसले पख पख ल। ए नरेन्द्र, ए हुन्छ यार, फेरि दोहोऱ्याउनु पर्ने भइहाल्यो नि, बर्बाद भयो। पख ल, यहाँ फेरि यो कतै एउटा सिस्टम जोड्या छ, भ्याउनै पाइँदैन। मैले बुझेँ, वेट न, म बोलाउँदैछु। यहाँबाट अनम्युट गऱ्यो भने यस्तो हुँदो रहेछ कि नरेन्द्र अहिलेसम्म त म्युटका म्युट रहेछ त, यत्रो पढाए थाहा नै भएन। यहाँबाट गरेको ग्यार ग्यार साउन्ड आयो, म्युटका म्युट रहेछ। विद्यार्थी किन रेस्पोन्स गर्दैनन् भनेको त म्युटका म्युट रहेछ। अब यहाँबाट मैले गर्नै जाने।
खुलै छ त।
सुन्यो कि सुन्दैन नानी बाबु? सुन्यो? हाम्रो म्युट छ भन्छन् कि के भनेको थियो?
यिनीहरूको छ भने।
ए मैले बोलेको चाहिँ सुनिरहेको छन्? ए उनीहरूको बोल्ने चाहिँ म्युट छ भनेको? ए मैले कुरा बुझेँ, अब त यो त मलाई आइहाल्यो नि। ल भयो भयो, अब त कुरा बुझ्यो।
ल हेलो, सुन्यौ नानी?
सर, अलिक सुरुदेखि स्लाइड देखाइदिनु ल, धेरै फास्ट भयो आउनु भएको थियो तपाईँ।
Yes.
ए ल बुझ्ने। ल हेर, आजै गरेको यति मात्र हो है, तिमीहरू हेर्दै जाऊ, म भनिदिइहाल्छु ल केही क्वेसन छ भने है।
बुझिएछ सर।
फास्ट त होइन, एक पेज मात्र पढाएको छु, यत्रो आधा घन्टा बितिसक्यो। ल हेर, फेरि एकचोटि म भनिदिन्छु ल। यो भनेको ओपन पाइप, ओपन पाइपमा के हुन्छ, यता पनि एन्टिनोड, यता पनि एन्टिनोड, यता भनेको ल्याम्डा बाई टू, त्यही भएर यो ल्याम्डा बाई टू हाल्ने बित्तिकै F1 V by two L आयो। त्यसै गरी हेर त, यो ल्याम्डा हुने बित्तिकै F2 भनेको भी बाई, हेर त यो भनेको टू F1 आयो, यो थ्री F1 आयो। कुरा बुझिहाल्यो, यो अघि नै पनि सार्यो होला। अब यसलाई चाहिँ हामी क्रमशः भन्दा के हो त, यो फर्स्ट हार्मोनिक भन्छौँ भने यहाँ टू आयो भने सेकेन्ड हार्मोनिक, यहाँ थ्री आयो भने चाहिँ थर्ड हार्मोनिक। ओभरटोन कन्टिन्युसली भन्ने, यो फर्स्ट हार्मोनिक, यो सेकेन्ड हार्मोनिक, यो थर्ड हार्मोनिक। अब ओभरटोन भनेको यो जिरो ओभरटोन, तर भन्ने चलन छैन, त्यही भएर यहाँनिर फर्स्ट ओभरटोन, यहाँनिर सेकेन्ड ओभरटोन। कुरा बुझ्यौ नि है। त्यसै गरी हेर त, यो पनि अघि नै बोलेको सुनेकै छौ होला। यो भनेको तिमीलाई सुरुमा आउनेलाई चाहिँ फर्स्ट हार्मोनिकै भन्ने, यहाँ थ्री आयो भने सेकेन्ड हार्मोनिक, यहाँ फाइभ आयो भने फिफ्थ हार्मोनिक है, फिफ्थ हार्मोनिक भन्ने। अनि ओभरटोन चाहिँ कन्टिन्यू भन्ने, फर्स्ट यो जिरो ओभरटोन भन्ने चलन छैन, first overtone second overtone continuously भन्ने। कुरा बुझ्यौ? अनि मैले भने यसमा हेर त, यसमा इभन अड दुइटै प्रेजेन्ट हुन्छ, क्वालिटी अफ साउन्ड रिचर हुन्छ। यसमा अड मात्र प्रेजेन्ट हुन्छ, क्वालिटी अफ साउन्ड पुवरहरू हुन्छ। कुरा बुझ्यौ? यससम्म केही डाउट छ सोध्नुपर्ने मलाई?
छैन।
छैन है। ल मैले इन्ड करेक्सनमा मात्र गएको छु।
ठिक छ।
हेर त, इन्ड करेक्सन भनेको चाहिँ के हो त भने यो जुन फिजिकल एन्ड छ नि, त्यो फिजिकल एन्ड बाहेक एन्टिनोड चाहिँ केही बाहिर फर्मेसन हुन्छ, फिजिकल एन्ड बाहेक। किन यो फिजिकल एन्डमा भएको पार्टिकल चाहिँ यो जोमेट्रीको कारणले गर्दा it is bound. Antinode भनेको चाहिँ कम्प्लिटली फ्री टु भाइब्रेट, त्यही भएर यो कम्प्लिटली फ्री टु भाइब्रेट है, यो कम्प्लिटली फ्री टु भाइब्रेट। कुरा बुझ्यौ नि है। त्यही भएर केही बाहिर फर्मेसन हुन्छ, यसलाई हामी इन्ड करेक्सन भनेर भन्छौँ, यसलाई इन्ड करेक्सन भनेर भन्छौँ। अब यो भनेको यसमा हेर त, हामीले अघि नै लेखेकोमा L equal to lambda by four भने अब L plus E equal to lambda by four गर्नु पर्यो। यसमा दुईतिर इन्ड करेक्सन भएकोले L plus two E equal to हेर त ल्याम्डा बाई टू गर्नु पर्यो। अनि रेलेज करेक्सनले, रेलेजले एक्सपेरिमेन्टली के फाइन्ड आउट गर्यो भने इन्ड करेक्सन भनेको यति हुन्छ भनेर उसले फाइन्ड आउट गर्यो है त। ल अब म त्यसैमा छु है, सो धेरै गएकै छैन। So L equal to two equal to के हुन्छ भने ल्याम्डा बाई टू हुन्छ। Therefore lambda equal to कति हुन्छ, ट्वाइस एल प्लस कति हुन्छ, टू ई हुन्छ, ट्वाइस एल प्लस टू ई हुन्छ। देयरफोर तिमीलाई F1 is equal to अब भी बाई के गर्नु पर्यो, ट्वाइस एल प्लस टू ई गर्नु पर्यो। यो त फन्डामेन्टल भयो। योभन्दा F1 अनि त्यसपछि के हुनु पर्यो, अब टू F1 त्यसपछि थ्री F1 हुँदै हुँदै हायर मोडमा जानु पर्यो। अथवा जहाँ जहाँ इन करेक्सन हामीलाई चाहिन्छ नि त्यो इन करेक्सनमा तिमीले F1 को भ्यालु यति राख्नु पर्यो। कुरा बुझ्या हो नि? ल अब यति गएपछि एउटा सकेर म एकैचोटि भन्छु हेर त, अर्को एउटा तिमीहरूलाई चाहिन्छ रे, ल अर्को एउटा तिमीहरूलाई चाहिन्छ हेर त, Resonance tube experiment, resonance tube experiment है, यो प्लस टूमा नै जानेकै छ।
सर तल गर्नु न।
अब रेजोनेन्स ट्युबले के भन्छ, रेजोनेन्स ट्युब एक्सपेरिमेन्टले तिमीसँग ट्युब छ हेर त, एउटा पानी भरेको तिमीसँग यहाँ रेजोनेन्स ट्युब छ, तिमीसँग यहाँनिर पानी भरेको एउटा रेजोनेन्स ट्युब छ है, यो तिमीसँग पानी भरेको एउटा रेजोनेन्स ट्युब छ यहाँसम्म। ल तिमीसँग एउटा रेजोनेन्स ट्युब छ। अब तिमीले के गर्यौ, यहाँ तिमीले पानी फिलअप गरेका छौ, वाटर फिलअप गरेका छौ, यहाँ तिमीले वाटर फिलअप गरेका छौ, यसरी तिमीले यहाँनिर वाटर तिमीले फिलअप गरेका छौ, यहाँनिर यसरी वाटर फिलअप गरेका छौ, यहाँनिर पनि तिमीले के गरेका छौ भने सरी यति वाटर फिलअप गरेका छौ, वाटर फिलअप गरेका छौ। अब यहाँनिर तिमीले एउटा ट्युनिङ फोर्कले चाहिँ यसरी हेर त भाइब्रेसन ट्रान्सफर गर्छौ। ट्युनिङ फोर्कले भाइब्रेसन ट्रान्सफर गर्दाखेरि र त एउटा सर्टेन लेन्थमा चाहिँ के हुन्छ भने ठ्याक्कै हेर त फर्स्ट हार्मोनिक जस्तो वेभ फर्मेसन हुन्छ। सर्टेन लेन्थमा चाहिँ ठ्याक्कै एउटा यस्तो बन्छ, एउटा नोड एन्टिनोड बन्छ भने यहाँ चाहिँ हामीलाई ठ्याक्कै यो सेकेन्ड मोड अथवा थर्ड हार्मोनिक जस्तो फिगर बन्छ। सरी है यो भएन। र त यहाँनिर चाहिँ के हुन्छ भने यसलाई चाहिँ हामी नेक्स्ट मोड भन्छौँ।
यहाँनिर चाहिँ यस्तो खाले एउटा फिगर बन्छ, यस्तो खाले एउटा फिगर बन्छ। अब सबभन्दा पहिला त सुरु गर्यौँ र त तिमीहरूलाई सबभन्दा पहिला रेजोनेन्स भनेको के हो त? रेजोनेन्स भनेको के हो, त्यहीँबाट सुरु गर्नु पर्यो। अब रेजोनेन्स भनेको के हो त? रेजोनेन्स भनेको हेर त वेन तिमीलाई नेचुरल हेर त frequency of vibration of an object हेर त is equal to force frequency भनेको के हो त? एप्लाइड फ्रिक्वेन्सी। तिमीले जुन एप्लाइड गर्छौ त्यो एप्लाइड फ्रिक्वेन्सी त्यो बेलामा के हुन्छ भने हेर त यो भनेको एम्प्लिट्युड अफ तिमीलाई भाइब्रेसन is maximum अनि हेर त म्याक्सिमम एन्ड यसलाई नै हामी के भन्छौँ? नोन एज रेजोनेन्स भनेर भन्छौँ, नोन एज रेजोनेन्स भनेर भन्छौँ। भनेपछि तिमीलाई हेर त कुनै पनि अब्जेक्ट भाइब्रेट हुँदाखेरि जहिले पनि केमा हुन्छ भने एउटा नेचुरल फ्रिक्वेन्सीमा भाइब्रेसन हुन्छ। नेचुरल फ्रिक्वेन्सीमा जस्तो मैले यो बोर्डलाई यसरी ठोकेँ भने यो बोर्ड आफ्नो नेचुरल फ्रिक्वेन्सीमा भाइब्रेसन हुन्छ। अब त्यो नेचुरल फ्रिक्वेन्सी केमा डिपेन्ड गर्छ भने त्यसको इलास्टिसिटी, त्यसको चाहिँ नि physical properties, stress, strain, density etcetera चिजमा डिपेन्ड गर्छ। अब जब तिमीले बाहिरबाट एउटा फोर्स फ्रिक्वेन्सी एप्लाई गर्छौ नि, यो बाहिरबाट फोर्स फ्रिक्वेन्सी जस्तो हेर त यो पेनको एउटा नेचुरल फ्रिक्वेन्सी हुन्छ। नेक्स्ट अब यो पेनको नेचुरल फ्रिक्वेन्सी केमा डिपेन्ड गर्छ भने यो पेनको फिजिकल प्रपर्टिजमा डिपेन्ड गर्छ। अब मैले बाहिरबाट यसलाई एप्लाई गर्ने एउटा फोर्स फ्रिक्वेन्सी, यसरी मैले कुनै एउटा फोर्स फ्रिक्वेन्सी एप्लाई गरेँ, अब यो त धेरै स्लो भयो, एउटा फोर्स फ्रिक्वेन्सी एप्लाई गरेँ भने जब यो दुईटाको फ्रिक्वेन्सी म्याच गर्छ एम्प्लिट्युड अफ भाइब्रेसन चाहिँ म्याक्सिमम हुन्छ, यसलाई हामी रेजोनेन्स भन्छौँ। अब कहाँनिर पढ्यो भन्दा सबभन्दा सम्झ पहिला 11 क्लासको इलास्टिसिटीमा पढ्यो। एउटा ओल्ड ह्याङ्गिङ ब्रिज छ भने तिमीले पढाइ याद छ कि छैन? आर्मीको मार्च क्रस हुँदाखेरि, मार्च पास हुँदाखेरि, आर्मीको मार्च क्रस हुँदा मार्च पास हुँदाखेरि मार्चलाई ब्रेक गराएर हिँडाएर लगाइन्छ। किन त्यस्तो गरिन्छ भने एउटा ओल्ड ह्याङ्गिङ ब्रिजको के हुन्छ भने एउटा आफ्नो नेचुरल फ्रिक्वेन्सी हुन्छ। अब त्यहाँबाट मार्चिङ गर्दाखेरि त्यो मार्चको जुन रिदमले गर्दा दिने फोर्स फ्रिक्वेन्सी र त्यो चाहिँ नि फ्रिक्वेन्सी त्यो ब्रिजको नेचुरल फ्रिक्वेन्सी बराबर भयो भने चाहिँ के हुन्छ, म्याक्सिमम भाइब्रेट भएर ब्रिज चाहिँ नि टुट्न पनि सक्छ। त्यही भएर त्यो कुरालाई प्रिभेन्ट गरिन्छ। अनि 11 क्लासमा 12 क्लासमा गएर प्र्याक्टिकल गर, सोनोमिटर वायर रेजोनेन्स हेर त, सोनोमिटर वायरमा प्र्याक्टिकल गर्दा के गर्यो, वायरले तिमीले ठ्याक्क एउटा चाहिँ दुईवटा रिजेड एन्ड राखेर वायरको सर्टेन लेन्थ फिक्स गर्यो। जब त्यो वायरको लेन्थको नेचुरल फ्रिक्वेन्सी र तिमीले बाहिरबाट एप्लाई गरेको ट्युनिङ फोर्कको फ्रिक्वेन्सी म्याचअप हुन्छ, वायर म्याक्सिमम एम्प्लिट्युडमा भाइब्रेसन हुन्छ, त्यसलाई पनि हामी रेजोनेन्स भनिन्छ। अझ अर्को एउटा इक्जाम्पल हेर त, तिमीलाई अर्थक्वेक हुँदाखेरि के हुन्छ भने नि दुईटा एकदम आइडेन्टिकल घर जस्तो लागे पनि दुईटा आइडेन्टिकल घरमध्ये एउटा घर चाहिँ अर्थक्वेकले भत्काउँछ, अर्को घरले चाहिँ भत्काउँदैन। अब मान्छेलाई बडो अचम्म लाग्छ किन त्यस्तो हुन्छ भने घर आइडेन्टिकल जस्तो भए पनि त्यो घरमा युज गरेको material, partition, centre of gravity etcetera कारणले गर्दा त्यो दुईटा घरको चाहिँ नेचुरल फ्रिक्वेन्सी चाहिँ फरक हुन्छ। त्यो दुईटा घरको नेचुरल फ्रिक्वेन्सी हुन्छ। अब अर्थक्वेक आयो, जुन अर्थक्वेकको फोर्स फ्रिक्वेन्सी र त्यो घरको नेचुरल फ्रिक्वेन्सी म्याचअप गर्यो, त्यो घरको एम्प्लिट्युड अफ भाइब्रेसन म्याक्सिमम भयो, त्यो भत्कियो। अनि जुनको म्याच गर्दैन त्यो एम्प्लिट्युड अफ भाइब्रेसन कम हुन्छ, त्यो भत्किँदैन। कुरा बुझ्यौ नि? So exactly on the same way है त, exactly on the same way. अब कुरा बुझिहाल्यो, अब मैले बुझाउनु परेन। हेर त, यहाँनिर के हुन्छ भने इयर कोलम हुन्छ। यो इयर कोलमको आफ्नो नेचुरल फ्रिक्वेन्सी हुन्छ। यो इयर कोलमको नेचुरल फ्रिक्वेन्सी केमा डिपेन्ड गर्छ? त्यही humidity, density, pressure etcetera physical प्रपर्टिजमा depend गर्छ, राइट? अब जब यो इयर कोलमको नेचुरल फ्रिक्वेन्सी र हेर त तिमीले एप्लाई गरेको ट्युनिङ फोर्कको फोर्स फ्रिक्वेन्सी म्याचअप हुन्छ, यो फेनोमेनालाई चाहिँ हामी रेजोनेन्स भनेर भन्छौँ। अब यो फर्स्टमा मैले जुन फिगर देखाएँ त्यो फिगरमा हेर त, यहाँनिर फर्स्टमा मैले जुन फिगर देखाएँ त्यो फिगरमा यति भनेको यहाँनिर एउटा इन्ड करेक्सन पनि छ, यहाँनिर एउटा एल पनि छ, हो। सो यसलाई L1 भनेर भनिन्छ।
सो यो L1लाई चाहिँ हामी के भन्छौँ भने फर्स्ट रेजोनेटिङ लेन्थ भनेर भन्छौँ, फर्स्ट रेजोनेटिङ लेन्थ भनेर भन्छौँ। कुरा बुझ है। त्यसै गरी यहाँनिर एउटा इनकरेक्सन पनि छ र यहाँनिर लेन्थ L2 छ। अब तिमीले यहाँ एयर कोलमको लेन्थ बनाउने, यहाँ पानीले के गर्छसँग मतलब भएन, यो पानीसँग मतलब भएन, पानीको ठाउँमा तिमीले लिक्विड हाले नि हुन्छ, ओइल राखे नि हुन्छ, जे नि हुन्छ। हामीलाई त सिम्पल क्वेसन आउँछ नि, रेजोनेन्स ट्युबमा तिमीले पानीको ठाउँमा चाहिँ ओइल राख्यौ भने हेर त तिमीलाई फ्रिक्वेन्सी अफ भाइब्रेसन चेन्ज हुन्छ या चाहिँ नि तिमीलाई अरू केही भ्यालुमा चेन्ज आउँछ भन्दा केही पनि आउँदैन है। रेजोनेटिङ लेन्थमा केही पनि चेन्ज आउँदैन, सेम आउँछ, किनभने भाइब्रेसन हुने भनेको एयर कोलम हो, भाइब्रेसन हुने भनेको वाटर होइन है। अब यो L2लाई चाहिँ हामी के भन्छौँ भने हेर त सेकेन्ड रेजोनेटिङ लेन्थ भनेर भन्छौँ, सेकेन्ड रेजोनेटिङ लेन्थ भनेर भन्छौँ। अब त्यसो भए तिमीले जानेकै छौ, मैले बताउनु परेन। अब हेर त माथिको फिगरमा L1 plus E is equal to कति त lambda by 4, equation number 1। अनि L2 plus E is equal to कति 3 lambda by 4, equation number 2। अब यो दुइटामा तिमीले सबट्र्याक्ट गर्यो भने के आउँछ, L2 minus L1 is equal to कति हेर त ल्याम्डा बाई 2 आउँछ। त्यस भए 2 is equal to के हो त L2 minus के हो त L1 is equal to के आयो त ल्याम्डा आयो। यसलाई इक्वेसन नम्बर 3। अब हेर त एकचोटि तिमीले नेमको मोडल बुक पल्टाएर हेऱ्यौ भने त्यहाँ यति मात्र क्वेसन पनि सोधेको छ। फर्स्ट र सेकेन्ड रेजोनेटिङ लेन्थको बिचको डिफरेन्स 31.5 cm छ भने क्वेसनले सोधेको छ वेभलेन्थ अफ वेभ कति, मात्र यति क्वेसन सोधेको छ। भनेपछि गाह्रो क्वेसन आउने होइन। So lambda is equal to कति त, त्यसपछि ट्वाइस L2 minus L1 भनेको 31.5, यो भनेको 63 सेन्टिमिटर भन्ने छ। 31.5 63 सेन्टिमिटर छ। कुरा बुझिरहेछौ नि। अब त्यसो भए ल्याम्डा भयो। सो भेलोसिटी भनेको के हो त, भेलोसिटी भनेको ल्याम्डा एफ। फेरि बुझ, यो एफ भनेको के हो त, यो एफ भनेको चाहिँ के हो त फ्रिक्वेन्सी अफ साउन्ड हो। हामीले त साउन्डको भेलोसिटी निकाल्दै थियौँ, तर भर्खर मैले पढेँ नि त रेजोनेन्स हो। यो रेजोनेन्सको कन्डिसनमा चाहिँ यो के हो त फ्रिक्वेन्सी अफ, तिमीलाई यो अलिकति छेकिँदो रहेछ है, फ्रिक्वेन्सी अफ भाइब्रेसन अफ के हो त भने एयर कोलममा माथि लान्छु ल, अहिले हेर ल, हेर त यहाँ माथि हेर है, ल हेर, हेर त यो फ्रिक्वेन्सी भनेको के हो त फ्रिक्वेन्सी अफ साउन्ड हो। तर हामी रेजोनेन्सको कन्डिसन हेरिरहेको छौँ नि त, ट्युनिङ फोर्कले हामीले एयर कोलमलाई भाइब्रेट गऱ्यौँ, त्यही भएर यो frequency of vibration of air column हो, frequency of vibration of air column हो। तर त्यो मात्र हो त होइन नि त, रेजोनेन्स यो भनेको फ्रिक्वेन्सी अफ ट्युनिङ फोर्क पनि हो, किनभने ट्युनिङ फोर्कले भाइब्रेट गर्छ, ट्युनिङ फोर्कको जति फ्रिक्वेन्सी हुन्छ एयर कोलमको त्यति नै फ्रिक्वेन्सी हुन्छ। त्यही भएर मैले तल लेखेँ है। यो भनेको अझै के हो त भन्दाखेरि हेर त, यो भनेको फ्रिक्वेन्सी अफ के हो त भने हामीले युज गरेको के हो त ट्युनिङ फोर्क हो है त। यहाँ हेर है, मैले माथि फेरि लेखेँ, यो भनेको के हो त हामीले युज गरेको ट्युनिङ फोर्कको फ्रिक्वेन्सी हो। त्यही भएर त्यो दुईटा भएकोले हामीले त्यसलाई it is the condition of the resonance भने हो, यो रेजोनेन्सको कन्डिसन हो। अनि ट्युनिङ फोर्क जुन फ्रिक्वेन्सीले भाइब्रेसन हुन्छ एयर कोलम त्यही फ्रिक्वेन्सीले भाइब्रेसन हुन्छ, केमा, रेजोनेन्समा। त्यही भएर बुझ्यौ है यहाँनिर। त्यसो भए भी is equal to के लेख्नु त 2F, हेर त L2 minus के आउनु त L1, equation number कति त 4, L2 minus L1 equation number 4 है। कुरा बुझ्यौ नि। ल अब जाँचमा हामीलाई कति सजिलोको क्वेसन आउँछ है, अझै म गर्छु है। नेक्स्टमा हेर त, अर्को पेजमा गएँ ल, भर्खर मैले लेखेँ हेर त के आयो, भी is equal to हेर त 2F L2 minus L1 भयो, L2 minus L1। अब हामीले एक्जाममा मैले एक्जाम्पल मात्र दिएँ, क्वेसन पुरै लेखिनँ। उसले के सोध्छ तिमीलाई, L1 is equal to मान तिमीसँग 31 सेन्टिमिटर छ, 31 सेन्टिमिटर छ, ठिक छ, L1 बराबर 31 सेन्टिमिटर छ। अनि उसले हेर त यो भनेको L1 बराबर 31 सेन्टिमिटर छ, सो L2 बराबर अलि धेरै भयो है, L1 अलि धेरै भयो, L1 मैले अलिक घटाएँ ल, मैले एउटा इक्जाम्पल मात्र दिन खोजेको। ल हेरे, ल मान L1 is equal to तिमीलाई कति छ, 16 सेन्टिमिटर छ, 16 सेन्टिमिटर छ, कुरा बुझ्यौ।
अब 16 सेन्टिमिटर छ भने तिमीलाई यो भनेको L2 is equal to तिमीलाई एकछिनलाई मान 50 सेन्टिमिटर छ, 50 सेन्टिमिटर छ हो। अब त्यसपछि तिमीलाई velocity of sound 340 meter per second छ भने सिम्पली क्वेसनले सोध्छ frequency is equal to what अथवा फ्रिक्वेन्सी अफ भाइब्रेसन कति, फ्रिक्वेन्सी अफ ट्युनिङ फोर्क कति। त्यसपछि यो पनि यस्तै यस्तै प्रकृतिको क्वेसन सोधेको छ है, मैले अब एक्ज्याक्ट भ्यालु चाहिँ मलाई याद भएन। त्यस भएर त भी के हो त L2 minus L1। अब हाम्रो L2 minus L1 को भ्यालु कति, 50 माइनस 16, 15 माइनस 16, यो भनेको कति आयो 34 सेन्टिमिटर, त्यो भनेको 0.34 मिटर आयो। सो भी भनेको कति, त्यस्तो गाह्रो दिँदैन, 2 इन्टु कति त 0.34, यसले कतिचोटि काट्यो, यसले 1000 चोटि काट्यो, त्यस भए तिमीलाई फ्रिक्वेन्सी कति त 500 हर्ज। ल यस्तो सजिलो क्वेसन आउँछ है, फ्रिक्वेन्सी 500 हर्ज। अनि फेरि अघि नै मैले लेखेँ, अब एउटा लास्ट, अनि हामी क्वेसनतिर लाग्छौँ है त। अघि नैको लास्ट मैले के लेखेँ भने हेर त तिमीलाई अघि नै मैले लेखेँ L1 plus E is equal to कति, हेर है L1 plus E is equal to lambda by 4, यसलाई मैले इक्वेसन 1 बनाएको थिएँ। अनि L2 plus E is equal to कति 3 ल्याम्डा बाई 4, यसलाई मैले इक्वेसन नम्बर 2 बनाएको थिएँ। अब यसलाई ल्याम्डा इलिमिनेट गरिदियो, आउँछ नि, ल्याम्डा इलिमिनेट गर्यो भने इन करेक्सन भनेको कति त L2 minus 3 L1, माथि 3ले मल्टिप्लाई गर्ने अनि डिभाइडेड बाई 2। ल यो हाम्रो लास्ट इक्वेसन नम्बर कति त, हाम्रो यो लास्ट इक्वेसन नम्बर 5। ल हाम्रो यो लास्ट इक्वेसन नम्बर 5 है, र बुझ यो हाम्रो हेर त यो भनेको लास्ट इक्वेसन नम्बर 5। ल यति भएपछि हाम्रो काम सक्यो, कुरा बुझौ। ल भन यहाँसम्म मलाई थ्योरिटिकल्ली केही तिमीहरूलाई अप्ठ्यारो छ भने मलाई सोध थ्योरिटिकल्ली, अब होइन भने चाहिँ अब हामी के गर्छौँ भने खर्र म दुई चारवटा क्वेसन चाहिँ मजाले लान्छु।
छैन। सर क्वेसन गरौँ।
हजुर
सर अगाडि।
ल भन, केही छ कन्फ्युजन? क्वेसन सुरु गरौँ है त अब। ल है, ल एउटा सजिलो क्वेसनबाट स्टार्ट गरौँ। अब हामी जति सक्छौँ क्वेसन सुरु गरौँ, आज त्यति भएपछि सकिन्छ है त। क्वेसन सुरु गरौँ है त। ल एउटा क्वेसन लेखेँ है त। A closed tube of length 1 meter is sounded with मैले velocity of sound दिएँ, sounded with v बराबर ल let's say 300 meter per second। त्यसपछि मैले सोधेँ which one of frequency is not possible। ल एउटा सजिलो क्वेसनबाट सुरु गरेँ है त। ल मैले अप्सनमा दिएँ 75 हर्ज हो कि, अप्सन बीमा दिएँ 225 हर्ज हो कि, अप्सन सीमा दिएँ तिमीलाई 300 हर्ज हो कि, अप्सन डीमा दिएँ मैले 375 हर्ज। ल ल हेर सजिलो क्वेसनबाट सुरु गरेँ। ल तिमीसँग एउटा क्लोज पाइप अफ लेन्थ कति छ, 1 मिटर छ। तिमीलाई कतिले साउन्डिङ गर्यो भने तिमीले 300 हर्जले साउन्ड गर्यो क्लोज पाइप। अब क्वेसनले के भन्छ भने तल दिएको तिनवटा सबै फ्रिक्वेन्सी चाहिँ आउँछ अरे, तल दिएको तिनवटा सबै फ्रिक्वेन्सी, तर त्यसमध्ये एउटा फ्रिक्वेन्सी चाहिँ पोसिबल छैन। सो क्वेसन answer that कुन फ्रिक्वेन्सी पोसिबल छैन।
B B B sir.
Okay ल हेरौँ है त। सबभन्दा पहिला क्लोज पाइपमा फन्डामेन्टल फ्रिक्वेन्सी भनेको के हो त, F1 is equal,
Divide 4 L.
हेर त F1 is equal to कति त भी बाई 4L, बुझ्छौ नि। भेलोसिटी हाम्रो कति छ 300 हर्ज छ, अनि 4 इन्टु एल कति छ 175 हर्ज छ। यो फन्डामेन्टल। अब हिसाब किताब गरेर कसरी दिएको छ है त, लिएर त हिसाब किताब गर्दा के रहेछ, यो F1 रहेछ, मल्टिपल चेक गर, यो 3 F1 रहेछ, यो 4 F1 रहेछ, यो 5 F1 रहेछ, मल्टिपल चेक गर है। भनेपछि हामीले के गर्यौँ त, क्लोज पाइपमा only odd harmonic are present, even harmonic missing, तर 300 हर्ज चाहिँ आउन पोसिबल छैन।
हो त।
Is that clear?
Sir कसरी थाहा पाउनुभयो?
ल हेर त, हाम्रो फन्डामेन्टल फ्रिक्वेन्सी कति आयो? 75 हर्ज। 75 भने कति? 75 हो। 225 भने कति? 3 इन्टु 75 हो नि त। 225 भने कति त? 3 इन्टु 75 हो कि होइन? हो नि। अनि 300 भनेको त 4 इन्टु 75 हो नि त।
Yes sir.
अनि 375 भनेको 5 इन्टु 75। अब हामीले के पढ्यौँ? क्लोज पाइपमा मात्र अड हार्मोनिक प्रेजेन्ट हुन्छ, यो सबै प्रेजेन्ट हुन्छ, तर इभन हार्मोनिक के हुन्छ? मिसिङ हुन्छ। इभन हार्मोनिक त हुँदै हुँदैन, त्यही भएर 300 चाहिँ निस्किन पोसिबल छैन। बुझ्यौ मेरो कुरा?
Okay sir.
कुरा बुझ्यौ नि? ल अब एउटा मैले अर्को एउटा क्वेसन गरेँ है त। नेक्स्टमा त्यस्तो गाह्रो क्वेसन आउँदैन, तैपनि मैले यहाँनिर लेखेँ है त। ल हेर, हेर त, an open pipe is vibrating, an open pipe is vibrating with frequency F, with frequency F है, with frequency F। अनि if half of its length vibrating with, यहाँ फन्डामेन्टल थपिदिउँ है, नभने पनि फन्डामेन्टलै हो, तर पनि तिमीहरूलाई बुझ्नलाई fundamental frequency F। If half of its length immerse into water, ल water comma new fundamental frequency of vibration is, ल एमा त्यही एफ हो कि बीमा एफ बाई 2 हो कि सीमा 2F हो कि डीमा एफ बाई 4। ल एउटा ओपन, हजुर
F by 4. F by 4.
ल हेरौँ है त, एउटा ओपन पाइप छ, भाइब्रेट भइरहेछ।
एफै हुन्छ।
यसलाई अब मैले के गरेँ भने हाफ अफ it's length चाहिँ मैले के गरेँ, पानीमा डुबाइदिएँ। First of half of its length चाहिँ पानीमा डुबाइदिएँ भने अब क्वेसनले सोध्छ हेर त, नयाँ फन्डामेन्टल फ्रिक्वेन्सी अफ भाइब्रेसन कति होला? ल
हुन्छ सर।
ल हेरौँ है त, सजिलो छ। ल हेर, मैले फेरि एकचोटि लेखेँ। ल हेर, यहाँनिर एउटा ओपन पाइप छ, यहाँनिर यो ओपन पाइप छ, ठिक छ। अब यो ओपन पाइपको लेन्थ यहाँ हेर है, यसको लेन्थ मैले एल ओपन भने, ठिक छ, एल ओपन भने, यसको ओपन पाइपको लेन्थ एल ओपन भने र यसको तिमीलाई fundamental frequency F1 is equal to कति त, भी बाई ओपन भने, ल V by 4L, sorry V by 2L open, V by 2L open भयो। यति त क्वेसनले भने बुझिहाल्यो। अब क्वेसनले के भन्छ भने यदि आधा तिमीले पानीमा डुबाइदिने, ओके, आधा पानीमा मैले डुबाइदिएँ, आधा पानीमा डुबाइदिएँ, आधा पानीमा डुबाएपछि भाइब्रेसन हुने भने त एयर कोलम हो नि त, अरू त होइन, एयर कोलम हो। अनि आधा पानीमा डुबाउने बित्तिकै एयर कोलम हो। हेर त, एयर कोलमको लेन्थ आधाले घट्यो, अथवा आधा पानीमा डुबाउने बित्तिकै यो ओपन होइन, अब के भयो त, क्लोज पाइप भयो। कुरा बुझ्यौ, क्लोज पाइप भयो भनेपछि अब तिमीलाई यो क्लोज पाइपको जुन यो लेन्थ अब आयो, क्लोज भनेको त्यो त L open divided by 2 आयो, यो क्लोज पाइपको लेन्थ भनेको त L open divided by 2 आयो। कुरा बुझ्यौ नि। अब त्यसो भए हेर त तिमीलाई अब क्लोज पाइपको फन्डामेन्टल फ्रिक्वेन्सी कति त, भी बाई 4L close हो नि, by 4L हो।
By 4 into L by 2.
त्यस भए क्लोज पाइपको भी बाई 4L भनेपछि भी बाई 4L, L भनेको कति त, L open divided by 2, त्यो भनेको के हो त, V by 2 L open हो।
L by two. Same.
त्यसको अर्थ के हो त, एफ ओपनै आयो भनेपछि सेम फ्रिक्वेन्सीमा भाइब्रेसन हुन्छ।
Same. Same.
बुझ्नुभयो?
Yes sir.
ल अब नेक्स्ट क्वेसन जाउँ है त। भयो है, मैले गएँ नेक्स्टमा, ल त्यस्तो गाह्रो छैन। ल ल मैले नेक्स्ट गरेँ है त। ल अब एउटा क्वेसन कहिलेकाहीँ यस्तो आउँछ कम्पेयर गर्ने भने, हेर त, त्यस भए एमा, सरी ए
सर स्लाइड ब्याक गरिदिनु न।
ब्याक गरिदिउँ। ल हेर त, ल ब्याक गरेँ, हेर ल मैले माथि राखिदिएँ। ल हेर, ल भयो है।
भयो।
ल नेक्स्टमा हेर, एउटा क्वेसन लेखेँ, तिमीहरूले ट्राई गर त, एकदम सजिलो क्वेसन छ। नेक्स्टमा है, मैले ट्राई गरेँ। ल हेर त, an open pipe is vibrating with fundamental frequency, let's say 300 hertz, 300 hertz. अब if first overtone of open pipe, first overtone of open pipe is equal to first overtone of close pipe, of close pipe, of close pipe, close pipe सँग छ भने, of overtone of close pipe छ भने अब के गरौँ त? The length of close pipe is ल अब यसमा एउटा के दिनु पर्यो? भेलोसिटी दिनु पर्यो हैन। भेलोसिटी कति दिउँ? ल 330 मिटर पर सेकेन्ड दिउँ। ल त्यसो भए त्यो आयो। ल एमा अप्सन दिएँ है त, अन्दाजले 10 सेन्टिमिटर भनौँ कि 41 सेन्टिमिटर भनौँ कि अथवा 82 सेन्टिमिटर भनौँ कि अथवा 144 सेन्टिमिटर भनौँ। ल एउटा ओपन पाइप दिएको छ, ओपन पाइप दिएको छ। ओपन पाइपको उसले फ्रिक्वेन्सी अफ भाइब्रेसन पनि दिएको छ र भेलोसिटी पनि दिएको छ, भेलोसिटी पनि दिएको छ। या दुईटा, त्यो दुईटामा दिन नि मिल्छ, मैले चाहिँ यसो कम्बाइन गरेर एउटैमै सक्दिएको। अनि के भनेको छ भने उसले हेर त त्यहाँ first overtone of open pipe, first overtone of open pipe is equal to first overtone of close pipe, then length of close pipe is भनेको छ। ल अब सबभन्दा पहिला के गर्नु पर्यो त? हेर त सोल्युसनमा पहिला यसरी गरौँ है, कन्डिसन नै म्याच गरौँ। फर्स्ट हेर त, फर्स्ट ओभरटोन अफ तिमीलाई के हो त? यो भनेको ओपन पाइप, ओपन पाइप बराबर कन्डिसन के दिएको छ? फर्स्ट ओभरटोन अफ के हो त? क्लोज पाइप। ल क्लोज पाइप यति त जान्यो। अब हेर त यसको फन्डामेन्टल भनेको ओपनको फन्डामेन्टल भनेको कति? भी बाई कति? 2L open, बुझ्छौ नि? यसको फन्डामेन्टल भनेको कति? भी बाई कति त? 4L close, V by 4L close. तर फर्स्ट ओभरटोन भनेपछि ट्वाइस F1 चाहियो, इभन आउट दुइटै प्रेजेन्ट हुन्छ। फन्डामेन्टल भन्दा एक माथि F1 पछि 2F1 चाहियो। यहाँ फन्डामेन्टल भन्दा कति? हेर त दुई माथि, अडमा त प्रेजेन्ट हुन्छ नि, पछि कति आउँछ?
3 3 F1।
2। यति त लेख्न जान्यो, पहिलो कुरो यति। ल हेर 2 2 क्यान्सल, भी सेम हो क्यान्सल। त्यसपछि यति जाने बित्तिकै तिमीलाई के हो त? एल क्लोजको लेन्थ कति हुँदो रहेछ? ल हेर एल क्लोजको लेन्थ, एल क्लोजको लेन्थ भनेको तिमीलाई 3L open divided by 4 हुँदो रहेछ। सक्यो।
Yes.
अब 3/4 एल ओपन भनेको कति त? हेर त अब एल ओपनको यहाँ छुट्टै लेखिदेऊ। हेर त हाम्रो एल ओपन हाम्रो के भनेको छ हेर त, first overtone pipe is fundamental frequency 300। अब ओपनको लागि मात्र छुट्टै गर, ओपनको लागि है, ओपनको लागि हाम्रो फन्डामेन्टल फ्रिक्वेन्सी एफ ओपन भनेको कति त? भी बाई 2L open हो फन्डामेन्टल। त्यसो भए एल ओपन भनेको कति त? भी बाई 2 एफ ओपन रहेछ। त्यस भए 3/4 मैले यतापट्टि लेखेँ है। त्यस भए हेर त यहाँ, ल त्यसो भए तिमीलाई 3/4 है, एल ओपन भनेको कति त? भी बाई 2 एफ ओपन। अब सबै छ हेर त, 3 इन्टु भी भने हाम्रो कति छ माथि? 330, 330, अनि 4 इन्टु 2 इन्टु कति त? फ्रिक्वेन्सी भनेको कति छ माथि? फ्रिक्वेन्सी भनेको 300 हर्ज। ल यति हो, 300 हर्ज कति आउँछ चेक गर। ल हेर त यसले कतिचोटि काट्यो? 100 चोटि काट्यो, 100 चोटि काट्यो होइन, सबभन्दा सजिलो। अब तिमीलाई यो भनेको केमा आयो? हामीले युनिट केमा लेखाएको छ? मिटर पर सेकेन्ड भनेपछि मल्टिप्लाई बाई 100 केमा गयो? सिएममा गयो। कुरा बुझ्छौ नि?
मल्टिप्लाई बाई 100 मिटरमा छ नि त, फेरि 100 100 पनि काट्यो, 100 100 पनि काट्यो, के भयो फेरि लेखेन। ल कति आउँछ हेर्दै गर त, यो पेनले फेरि लेखेन, ट्रिटमेन्ट गर्नुपर्छ। 100 100 काट्यो, 330 का मुनि 8ले डिभाइड गर्नु पर्यो, त्यति हो है। ल 100 100 काट्यो, अनि हेर त 330 डिभाइडेड बाई यति भने कति हुन्छ, 300 को आधी 150, 165। ल यो भनेको 165 डिभाइडेड बाई 4 हुन्छ, ठिक छ। अब यसको एप्रोक्सिमेटली आन्सर निकाल, मैले दिए मिल्यो कि मिलेन हेर त, 4 चौको 16 होइन,
41।
41।
कति आउँछ माथिको 41 आउँछ, यस 41 सेन्टिमिटर। अब यसमा कहिलेकाहीँ चाहिँ कति सजिलो पनि आउँछ क्वेसन भने नि, यहाँ हेर त कहिलेकाहीँ के आउँछ भने यी यति मात्र, यी यति मात्र। ल हेर कहिलेकाहीँ कति सजिलो क्वेसन आउँछ भने तिमीलाई यही कन्डिसन दिया हुन्छ होइन, अनि ओपनको लेन्थ दिया हुन्छ, क्लोजको लेन्थ कति भनेर सोध्या हुन्छ, ओपनको लेन्थ दिया हुन्छ, क्लोजको लेन्थ कति। जस्तो हो तिमीलाई हेर त यही कन्डिसनमा ओपनको कति क्लोजको। अब एउटा क्वेसन मलाई स्टिल रिमेम्बर, I remember है, मैले यसैबाट काम सकाइदिएँ। ल मैले अर्को क्वेसन लेखेन, यही सेन्टेन्समा उसले के भने हुन्छ, if L open बराबर 2 मिटर, 2 मिटर दिया हुन्छ, 2 मिटर भनेको 200 सेन्टिमिटर, अनि यही फर्स्ट रेजोनेन्स इक्वल गर्ने होइन, सरी फर्स्ट ओभरटोन बराबर भनेर भने हुन्छ। फर्स्ट ओभरटोन बराबर भन्ने बित्तिकै एलसी भनेको 3 इन्टु तिमीलाई 200 डिभाइडेड बाई 4, यसले 50 चोटि काट्यो, 150 सेन्टिमिटरमा चिन्ह लाउनुपर्छ। ल एकदम पपुलर क्वेसन छ है त, कुरा बुझ्यौ नि। ल अब नेक्स्टमा ल एउटा क्वेसन लेखौँ है त, अर्को पेजमा आउँछ त्यो क्वेसन। ल यो एउटा चाहिँ लेखौँ, एउटा क्वेसन लेखौँ है त, म अलिक सर्टमा लेखौँ, ल्याङ्ग्वेज पुरै लेखिनँ है त, क्वेसन अलिक सर्टमा लेखेँ। ल सर्टमा के भन्यो भने फ्रिक्वेन्सी ओपन पाइप छ, यसको फर्स्ट ओभरटोनको फ्रिक्वेन्सी र त्यही ऐनाको पाइप क्लोज पाइपको चाहिँ फर्स्ट ओभरटोनको फ्रिक्वेन्सी बराबर छ, फर्स्ट ओभरटोनको फ्रिक्वेन्सी बराबर छ, अनि दुइटैको इक्वल डायमिटर छ, इक्वल डायमिटर छ क्वेसनमा दिया हुन्छ, मैले सर्टमा लेखेँ। अनि तिमीलाई मान L open is equal to तिमीलाई 21 सेन्टिमिटर छ, अनि L close is equal to तिमीलाई 27 सेन्टिमिटर छ। यति पनि दिया हुन्छ भने उसले हेर त नेक्स्टमा के सोध्या हुन्छ, यो क्वेसन लेखाए सर्टमा, एन्ड करेक्सन कति हो पाइपको भनेर सोध्या हुन्छ, एन्ड करेक्सन अफ पाइप कति हुन्छ भन्ने क्वेसन सोध्या हुन्छ। सो यो अप्सनमा तिमीलाई लिएर 0.5 सेन्टिमिटर हो कि, एमा 1.5 सेन्टिमिटर हो कि, बीमा हेर त 0.75 सेन्टिमिटर हो कि, सीमा तिमीलाई 2.25 सेन्टिमिटर हो भन्ने क्वेसन हुन्छ। मैले क्वेसन लेखिनँ है, दुइटैको इक्वल डायमिटर। अब इक्वल डायमिटर भनेपछि के बुझ्नु पर्यो, रिलेज करेक्सन अनुसार 0.6 टाइम्स अफ के हो त तिमीलाई रेडियस अथवा 0.3 टाइम्स अफ डायमिटर, मतलब दुवैको इन्ड करेक्सन सेम भन्ने बुझ्नु पर्यो। दुवैको इन्ड करेक्सन के हो त सेम हो भन्ने बुझ्नु पर्यो, फरक होइन भन्ने बुझ्नु पर्यो। दुवैको इन्ड करेक्सन सेम। अब दुवैको फर्स्ट ओभरटोन भनेको छ, त्यसबाट म्याच गर, अघिको सबै निस्किन्छ। अब कसरी गर्ने ल हेर है, मैले एकदम विदाउट वेस्टिङ टाइम निकालेँ। फेरि तिमीलाई सरी हेर त यहाँनिर ल हेर, अब यसको सल्युसन हेर है, सजिलो छ सल्युसन। फर्स्ट ओभरटोन ओपन पाइपको मैले फर्स्ट ओभरटोन र हेर
माथिमा एउटा क्लोज पाइपको लेन्थ हो नि,
हजुर
माथिको एउटा क्लोज पाइपको लेन्थ होला होइन?
माथिको के भयो,
दुइटै ओपन ओपन लेख्नु भएको क्या लेन्थ।
मैले कहाँ लेखेँ दुईटा open open FC of open, मैले कहाँ लेखेँ यहाँ ओपन लेखेँ, यो ओपन लेखेँ, यो क्लोज लेखेँ,
अनि एलमा लेन्थमा लेन्थ।
मैले लेखेँ यो ओपन भनेको ओ, सी भनेको क्लोज,
सर फ्रिक्वेन्सी होइन कि लेन्थ?
लेन्थमा के सर, लेन्थमा।
27 र 21।
ए लेन्थमा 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 राइट, ओपनको 21 क्लोजको 27। ल पुरा बुझ है, क्लोजको 27 है त, क्लोजको 27 होइन, उल्टो भयो, यो उल्टो भयो, उल्टो भयो, उल्टो भयो, किनभने यो 4ले मल्टिप्लाई हुन्छ, एउटा 3ले मल्टिप्लाई हुन्छ है। एकछिन ल, एउटा मिस्टेक नगरौँ न। यो क्लोज भयो, यो ओपन भयो है त, ओपन पाइप 27। ल हेर, यो भनेको के हो त फर्स्ट ओभरटोन, मैले सकिहालेँ है फर्स्ट ओभरटोन।
अब हेर त, यसमा के हुन्थ्यो? भी बाई टु एल ओपन हुन्थ्यो। यसमा के हुन्थ्यो? भी बाई फोर एल क्लोज हुन्थ्यो। फर्स्ट ओभरटोन भनेपछि यहाँ 2 आउँथ्यो, यहाँ 3 आउँथ्यो। तर अब चाहिँ इन्ड करेक्सन सहित लिनु पर्यो। ओपन पाइपको इन्ड करेक्सन कतितिर हुन्छ? दुईतिर हुन्छ। मैले लेखा बुझ, क्लोज पाइपको इन्ड करेक्सन के हुन्छ? एकातिर मात्र हुन्छ। बुझ्यो यो लेखा? ल हेर, यति जानेपछि के हो? 2 2 क्यान्सल, भी क्यान्सल, यो पनि क्यान्सल। त्यसपछि अब के गर्नु पर्यो हेर त, 3 times of open, 3 times of open भनेको कति? 3 टाइम्स अफ ओपन भनेको सरी 27 प्लस 2 ई, अनि 4 टाइम्स अफ क्लोज भनेको कति? 21 प्लस कति त? ई। त्यसभए 81 प्लस कति भयो त? 6 ई। त्यसभए कति भयो त? 84 प्लस कति त? 4 ई। यता आऊ, 2 ई इक्वल टु कति आयो? 3। सो ई इक्वल टु कति त? 1.5 सेन्टिमिटर। ल हेर, यस्तो पनि आउँछ। कुरो बुझ्नुभयो? भनेपछि हामीले जान्ने यिनै नै क्वेसन्सहरू हुन्। भयो कुरा? नानी बाबुहरू कुरा बुझ्यौ?
Yes sir.
ल अब क्वेसन यस्तै यस्तै आउने हो। अब हामीले भोलि हाम्रो यो साउन्डको चाहिँ भोलि लास्ट क्लास है। भोलि साउन्डमा चाहिँ हामीले के पढ्छौँ त? डप्लर्स इफेक्ट। भोलि एक दिनमा डप्लर इफेक्ट ठ्याक्कै सकिन्छ। त्यसपछि हामी भोलिबाट चाहिँ साउन्डलाई बाई बाई गर्छौँ है त। ल, so thank you very much. क्वेसन्सहरू एकचोटि राम्रोसँग हेर्ने, फेरि प्र्याक्टिस गर्ने, फेरि प्र्याक्टिस गर्ने, बुक खोल्ने, प्र्याक्टिस गर्ने है त।
सर, एकचोटि सुरुको स्लाइड लगाइदिनु।
हजुर।
सर, हामीले यो कन्ड ट्युब भन्नेलाई पढ्नु पर्दैन?
कुन डस्ट ट्युब?
अँ, त्यो वाला।
KUNDT पढ्दैन बाबु, त्यो सिलेबसमा छैन। सिलेबसमा नभएको कुरा कहिले पनि आउँदैन, ढुक्क हो। हामीले हेरेका हुन्छौँ नि त।
बिट्सहरू सर।
सर।
हजुर।
एकचोटि अक्टेभ वाला भनिदिनु न त्यो।
ल भोलि सम्झाउ ल बाबु, ट्याक्कै घन्टी लाग्यो अर्को क्लास। म अक्टेभको मिनिङ चाहिँ सम्झाइदिन्छु ल।
हुन्छ सर, हुन्छ।
ल भोलि मलाई ठ्याक्कै आउने बित्तिकै सम्झाउ, त्यो कहिलेकाहीँ अक्टेभको मिनिङसम्म चाहिँ जानिराख्नु पर्यो। ल बाबाई, thank you very much. अलिक प्र्याक्टिस गर्नु, गाह्रो छैन।
Okay sir, bye sir.
Bye.